यो देख्न सक्नुहुन्छ गाइज, फाइनली चाहिँ चन्द्रनिगापुर आइसकेको छु। दुईजनाको टिकट एकजनाको चाहिँ 300 लाग्यो, 600को टिकट हेर्न सक्नुहुन्छ। म चाहिँ आइसकेको छु रौतहटमा अनि जाँदैछु अब इक्जाम सेन्टर जाँदैछु। So hello everyone guys, good morning, welcome to my new blog. So guys, यो ब्लग चाहिँ आजको ब्लग स्टार्ट गर्दैछु, जनकपुरबाट स्टार्ट गर्दैछु गाइज, हेर्न सक्नुहुन्छ। अनि म अहिले जाँदैछु रमानन्द चोकमा जाँदैछु। अनि यहाँबाट फेरि मलाई रौतहट जानु छ गाइज। रौतहट जाँदैछु, मेरो चाहिँ भाउजूको चाहिँ इक्जाम हो गाइज, त्यही म आफ्नो भाउजूलाई लिएर जाँदैछु, किनभने एक्लै जाँदा चाहिँ सेफ हुँदैन। त्यही भएर म अनि मेरो भाउजू दुवैजना जाँदैछु, रौतहट जाँदैछु। अनि तपाईँहरूलाई रौतहटमा हेराउँछु त्यो इक्जाम सेन्टर। यो हेर्न सक्नुहुन्छ रामानन्द चोक आइसकेको छु म। अनि अब जाँदैछु यहाँबाट एउटा बस चाहिँ चढ्छु। अनि कुन बस भेटाउँछ अहिले थाहा छैन। अनि बस चढेर तब रौतहट गएर त्यहाँको भ्लगहरू हेराउँछु गाइस। अनि तपाईँहरू कन्टिन्यू बस्नु होला, आजको भ्लग चाहिँ हेराउँछु पुरै जनकपुरबाट रौतहट जाने। अनि हेर्न सक्नुहुन्छ अहिले रामानन्द चोक। यो गाइस दुईजनाको टिकट एकजनाको चाहिँ 300 लाग्यो, 600को टिकट हेर्न सक्नुहुन्छ, संयुक्त बुक काउन्टर। यो देख्न सक्नुहुन्छ गाइस, फाइनली चाहिँ चन्द्रनिगापुर आइसकेको छु। यहाँ रौतहट आइसक्यो,
गाउँ मेरो रौतहट चन्द्रनिगा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्ड।
जनकपुर टु रौतहट आइसक्यो गाइस, हेर्न सक्नुहुन्छ। फाइनली चाहिँ बसबाट 3 घन्टा लाग्यो जनकपुरबाट यहाँ रौतहट आउनलाई। फाइनली म चाहिँ आइसकेको छु रौतहटमा। अनि जाँदैछु अब इक्जाम सेन्टर जाँदैछु। जनज्योति बहुमुखी क्याम्पस छ नि, त्यो क्याम्पस जानुपर्ने छ। अनि यो जाँदैछ हेर्न सक्नुहुन्छ, अहिले चोकबाट जाँदैछु क्याम्पसमा। अनि अहिले चाहिँ 10 बजिसकेको छ। अनि त्यहाँबाट जनकपुरबाट चाहिँ 7 बजीतिर चाहिँ बस चढेको थियो। अनि यहाँ आएर अहिले चाहिँ 10 भइसकेको छ। अनि जाँदैछु, हेर्न सक्नुहुन्छ म र भाउजू। अनि त्यो तपाईँहरू अनि मेरो भाउजूको इक्जाम हो गाइस, त्यो त पहिला नै तपाईँहरूलाई भनेको थिएँ कि इक्जाम दिलाउन जाँदैछु म। अनि यो हेर्न सक्नुहुन्छ यहाँ चन्द्रनिगापुर यही हो गाइस। सो अनि यहाँ आउँदाखेरि एउटा चाहिँ गाना याद आयो के भने, एउटा गाना छ नि, चन्द्रनिगा रौतहटको पान खान्छु बनारसको पान, के गाना हो गाइस, त्यो चाहिँ एड गरिदिन्छु यो भिडियोमा।
गाउँ मेरो रौतहट चन्द्रनिगा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक नआउँछु काठमाडौँ।
अनि गाइस इक्जाम चाहिँ यहाँ 1 बजेदेखि छ क्या। अनि यहाँ मलाई लाग्दो कि के बढी टाइम लाग्छ, त्यही भएर म चाहिँ आइसकेको छु पहिला नै। अनि यहाँ 10 बजे नै आइसकेको छु। अनि 1 बजेदेखि इक्जाम छ। अनि त्यो इक्जाम नि 1.5 घन्टाको मात्र हो चाहिँ। त्यो बिबिएसको फोर्थ इयरको चाहिँ जुन दिनको चाहिँ ब्याक लागेको थियो नि त्यो ब्याकको इक्जाम हो। अनि मेरो भाउजूको चाहिँ ब्याक लागिसकेको थियो फोर्थ इयरमा। अनि बिबिएसको त्यहीको इक्जाम दिलाउन आएको छु। अनि 1.5 घन्टाको मात्रै छ, 1 बजेदेखि छ। अनि 2:30 बजेसम्म इक्जाम चाहिँ पुरै भइसक्छ। मलाई पहिला लाग्दथ्यो कि यो चन्द्रनिगापुर चाहिँ धेरै ठुलो सहर हुन्छ जस्तो लाग्दथ्यो क्या, तर यहाँ त्यस्तो केही छैन के, ठिकै हो। तर यो जनकपुर जस्तै हो। जनकपुरको चाहिँ त्यो ब्याक त्यो हाइवेहरू हुन्छ नि, त्यो हाइवेहरू जस्तो यहाँ छ। तर यहाँ चाहिँ हस्पिटल एरिया म चाहिँ धेरै देख्छु क्या, यहाँ ज्यादातर नै हस्पिटल छ। यहाँ हेर्न सक्नुहुन्छ, यो दुवै बिल्डिङमा हस्पिटल नै एरिया हो। अनि अब जाँदैछु सेन्टरमा गाइज। म तपाईँहरूलाई भन्दैछु कि म कसरी चाहिँ यहाँ जनकपुरसम्म आयो घरबाट। यो सबभन्दा पहिला मैले चाहिँ गाइज बिहान 4 बजे चाहिँ उठिसकेको थिएँ। अनि 4 बजे उठेर अनि एउटा गाउँको चाहिँ दाई हुनुहुन्थ्यो, उहाँसँग गयो बाइक माग्नको लागि। अनि उहाँको पनि जनकपुर आउने त्यो काम थियो उहाँलाई पनि, अनि मेरो नि काम थियो। अनि भन्न गयो कि मलाई बाइक दिनलाई। त अनि उहाँले चाहिँ पनि भन्यो कि मेरो नि काम छ जनकपुर। तर तब म दुवैजना आइसक्यो त्यही बाइकमा, एउटै बाइकमा दुवैजना आइसक्यो। उहाँको पनि काम भइसक्यो। अनि म नि आइसकेँ यहाँ बिहान 6 बजे चाहिँ जनकपुर आइसकेको थियो। अनि 6 बजे आएको थिएँ, तर वेट गरेँ यहाँ भाउजूको लागि। अनि 7 बजेबाट यहाँ बस लिएँ। अनि बस चढेर एकैचोटि 3 घन्टा चाहिँ यहाँ आउनलाई लाग्यो कि यो चन्द्रनिगापुर आउनलाई 3 घन्टा त बसबाट लाग्यो गाइस। 3 घन्टा चाहिँ त्यो प्यासेन्जरहरू लिँदा लिँदै आउँदै थियो कि, रोकी रोकी आउँदै थियो, त्यही भएर 3 घन्टा जति लागिसक्यो टाइम। नत्र बाइकबाट आउँदाखेरि चाहिँ 1-1.5 घन्टामा इजिली चाहिँ आयो, त्यहाँ आउन सकिन्छ क्या। अनि बस तपाईँहरू थाहा नै होला कि बस कसरी चल्छ त्यो, त्यही भएर 3 घन्टा चाहिँ बस लगाइदियो। अनि तब यहाँ फाइनली चाहिँ अहिले चाहिँ चन्द्रनिगापुर रोठरमा छु अहिले। यो देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ पोस्टर लागेको छ चफुर बजार यो चाहिँ रहेछ गाइस। अनि म चाहिँ यहाँ आइसकेको छु। अनि यो हेर्न सक्नुहुन्छ यहाँको। सो फाइनली गाइज अब क्याम्पस चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ जनज्योति बहुमुखी क्याम्पस यही हो गाइज। अनि अब जाँदैछु क्याम्पसभित्र, भित्र त जाँदिनँ म चाहिँ बाहिरै बस्छु।
Messing with my head again. You had your heart set on me, but these feels, they come and go, and they come so easily. Tell me what it is about you that I can't forget. But you're breaking down my walls again, just to set me free.
So finally guys अब आइसक्यो चाहिँ जनकपुर। अनि अहिले चाहिँ 5:30 चाहिँ बजिसकेको छ। अनि फाइनली चाहिँ जनकपुरमा आइसकेको छु। अहिले रामानन्द चोकमा छु। अनि चन्द्रनिगापुरबाट यहाँ रामानन्द चोकमा आइसकेको छु। अनि अब जाँदैछु म घर जाँदैछु। अनि यहाँबाट अब जाँदैछु, मेरो घर चाहिँ यहाँबाट टेम्पूबाट 40 मिनट जति लाग्छ। अनि टेम्पू लिएर अनि गइहाल्छु एकैचोटि म आफ्नो घर। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ बेलुका भइसकेको छ, हेर्न सक्नुहुन्छ। सो मेरो मोबाइलको चार्ज नै सकिसक्यो गाइज। अहिले चाहिँ अलि 15% मात्र चार्ज रहेको छ। अनि घर जाँदा जाँदै पुरै सकिहाल्छ। तर मैले चार्जर चाहिँ मोबाइलको चार्जर लगेको थियो तर चार्ज गर्ने ठाउँ नै पाएन कतै, त्यही भएर मोबाइल चार्ज गर्न पाएन। अनि अहिले चाहिँ 15% छ। अनि घर जाँदाखेरि हेर्छु कति बच्छ कि बच्दैन। सो फाइनली गाइज अब अहिले चाहिँ 7 बजिसकेको छ। अनि मैले चाहिँ घर आइसकेको छु। अनि मोबाइल चाहिँ चार्जमा लगाएको छु। मेरो मोबाइल पुरै अफ भइसकेको थियो। अनि हेर्न सक्नुहुन्छ यहाँ कहाँ देखिरहेको छ कि नै, यहाँ हेर्न सक्नुहुन्छ चार्जमा लगाएर म यो भ्लग चाहिँ बनाउँदैछु। सो गाइज अनि यो भ्लग चाहिँ यतै इन्ड गर्दैछु। अनि यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।